मान्य सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सभाको चौथो अधिवेशनको प्रारम्भ वा सुरुवातीको दिनमा यहाँ उपस्थित छौँ। यस अवसरमा सभामुख मार्फत कर्णाली प्रदेश सरकारका तर्फबाट सबै मान्य सदस्यहरूलाई म हार्दिक शुभकामना एवं स्वागत गर्न चाहन्छु। सबै अधिवेशन आफैमा महत्त्वपूर्ण हुन्छन्। जनताको सरोकार राख्ने विषयमा छलफल गर्ने सार्वभौम संसद आफैमा महत्त्वपूर्ण हुन्छ। तर यो अधिवेशन आगामी एक वर्षका लागि महत्त्व राख्ने कतिपय विषयहरूमा छलफल प्रारम्भ गर्ने संसदका रूपमा चिरपरिचित छ। संवैधानिक व्यवस्था अनुसार एक वर्षमा दुई पटक प्रदेश सभाको बैठक बस्ने हाम्रो संवैधानिक व्यवस्था छ। दुवै सदनमा जनताको चाहना र इच्छा र आवश्यकता अनुसार कानुन बनाउने, कानुनका विधेयकहरू पेश गर्ने कुरा हुँदाहुँदै पनि यो अधिवेशनमा सरकारले गर्ने आगामी एक वर्षमा गर्ने उसका कार्यक्रम के हुन्, ती कार्यक्रम सम्पन्न गर्नका निम्ति बनाइएको बजेट के हो, त्यो आधारित छलफल चलाउने अधिवेशन भए हुनाले यसको आफैमा महत्त्वपूर्ण भूमिका रहिआएको कुरा मैले बताइरहनु पर्दैन। सबै मान्य सदस्यहरू त्यसमा जानकार हुनुहुन्छ, तर पनि त्यो स्मरण गराउनु मैले उपयुक्त ठाने। मान्य सदस्यज्यूहरूले यो सभा मार्फत आफूले प्रतिनिधित्व गर्ने जनताका भावना अनुसार कानुन बनाउनका निम्ति होस् कि कार्यक्रम बनाउनका निम्ति होस् कि महत्त्वपूर्ण सुझावको अपेक्षा सरकारले गरेको छ। यद्यपि हामीलाई विगतका अनुभवहरू हाम्रा बीचमा छन्, विगतमा गरेका काम कारबाहीहरूसँग यो जोडिएको एउटा अवस्था छ, विगतको सँग यसको निरन्तरता कायम हुने कुरा रहिआएको एउटा अवस्था छ। तर त्यसका बावजुद पनि जनताका जनप्रतिनिधिहरूले दिएको सल्लाह, सुझाव र धारणाका आधारबाट सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट थप परिष्कृत हुने कुरामा सहयोग पुग्नेछ भन्ने कुरा मैले आशा एवं विश्वास लिएको अवस्था छ। यो बीचमा जुन मान्य सदस्यज्यूहरूले भने मुताबिकका जुन गतिमा, जुन स्पिडमा कतिपय कामहरू हुनुपर्थ्यो, भइदिएको भए राम्रो हुन्थ्यो भनेर शुभेच्छा शुभकामना पनि तपाईँहरूले नदिनुभएको हो, नदिनुभएको होइन, त्यसमा म जानकार नै छु। तर मलाई लाग्छ सबैको भावना अनुसार, सबैको सल्लाह अनुसार छलफल गर्ने कुराको बाटो अवलम्बन गर्दा एक्लै हिँड्नुभन्दा सल्लाहले हिँड्ने कुराको निम्ति केही समय लिन्छ। त्यसलाई कसैले विलम्बका रूपमा पनि बुझ्न सक्छन्, कसैले त्यसलाई कमीका रूपमा पनि बुझ्न सक्छन्। तर मैले कर्णाली प्रदेशको विकास र निर्माणका निम्ति 6 वर्षको अनुभवका आधारबाट प्रदेश सभामा रहेका सबै मान्य सदस्यहरूको साथसाथै प्रदेश सभाभन्दा बाहिर रहेका सबै सरोकार राख्ने संस्था र सरोकारहरूसँग पनि एक तहसम्म छलफल गर्दा त्यसको सकारात्मक प्रतिक्रिया नै मैले पाइरहेको छु। त्यसको साथसाथै सङ्घीय सरकारसँग पनि यद्यपि समय छोटो थियो, विलम्बको एउटा अवस्था थियो, सङ्घीय सरकारको बजेटको प्रक्रिया अगाडि बढिसकेको एउटा अवस्थाका बीचमा पनि जिम्मेवारी प्राप्त गर्न साथ कर्णाली प्रदेशका धेरै कुरा हुँदाहुँदै पनि मूलभूत कुराहरूका बारेमा प्रदेश सरकारको तर्फबाट ध्यानाकर्षण गर्ने, पहल कदमी गर्ने, त्यसमा आवश्यक सहयोग समर्थन जुटाउने न्यूनतम कोसिस र प्रयत्न गरेको कुरा सभामुख मार्फत म यहाँ राख्न चाहन्छु।
त्यसलाई अझ बलियो बनाउनका निम्ति प्रदेश सभामा रहेका दलहरूलाई प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूका बीचमा पनि कर्णालीको समृद्धि र विकासका सन्दर्भमा के कुरा हुन सक्ला भनेर छलफल कार्यक्रमको पनि आयोजना गरिएको थियो। त्यसमा प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने सबै दलका पार्टीका नेता साथीहरूले महत्त्वपूर्ण सुझाव र प्रदेश सरकारलाई थप बल पुग्ने गरी कतिपय सुझावहरू दिनुभएको छ र कतिपय हामीले निष्कर्ष पनि निकालेका छौँ। ती निष्कर्षहरूलाई सङ्घीय संसदमा रहनुहुने, कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने सबै माननीय सदस्यहरूलाई कर्णाली प्रदेश सरकारको तर्फबाट आवश्यक पहल कदमी, आवश्यक सहयोगका निम्ति हाम्रा तर्फबाट आवश्यक सहयोगको अपेक्षासहित सम्बन्ध राख्ने काम, अनुरोध गर्ने काम पनि हामीले गरेको एउटा अवस्था छ। यो बीचमा यो अधिवेशन प्रारम्भ हुन गइरहेको छ। यद्यपि मभन्दा सरकार सञ्चालनमा अनुभव प्राप्त र सरकारभित्रै रहेर स्थिति बुझ्नुहुनेहरूको सङ्ख्या फ्लोरमा उल्लेखनीय छ। मैले त्यसका बारेमा धेरै चर्चा गर्नुपर्ने अवस्था मैले त्यस्तो देख्दिनँ, तर पनि बाहिरको जे अपेक्षा छ, जे विश्वास छ, जे भरोसा छ, त्यसलाई पुरा गर्नका निम्ति हाम्रो आन्तरिक अवस्था र स्थितिका बीचमा तारतम्यता मिलाउने कुरा चाहिँ अलि जटिल र चुनौतीपूर्ण नै रहिआएको एउटा अवस्था छ। केही सुधार गर्नुपर्ने, केही नयाँ अनुभूति दिनुपर्ने, नयाँ विश्वास दिलाउनु पर्ने दायित्व र जिम्मेवारी हामी सबैको काँधमा छ। केवल सरकारको काँधमा मात्रै छैन, हामी जनप्रतिनिधि जो माननीय सदस्य भएर यहाँ उपस्थित छौँ सबैका काँधमा त्यो जिम्मेवारी रहिआएको अवस्था छ। केही नकारात्मक प्रवृत्तिलाई आधार बनाएर चर्चा गर्ने थोरै मात्रै सङ्ख्या भए पनि राम्रो कुराको वकालत गर्ने, राम्रो पक्षमा पैरवी गर्नेहरूको अभाव देख्दा कहिलेकाहीँ नकारात्मक कुरालाई व्यक्त गर्ने कुराकै बाहुल्यता हो कि भन्ने अवस्थाको मनोविज्ञान पनि यदाकदा प्रकट भएको देखिन्छ। त्यसलाई बेलैमा हामी सबैले उपयुक्त किसिमको वातावरण बनाएर, मनोविज्ञान बनाएर, जनमत सिर्जना गरेर अगाडि बढ्न सकिएन भने 7 दशक प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा जनताको आकर्षण बढाउने कुरा आज हामी सबैका निम्ति उत्तिकै दायित्व र जिम्मेवारीको विषय हो भन्ने मैले बुझिरहेको छु। हामीले हिजो विगतमा छनौट गरेका योजनाहरू, चाहे ती बहुवर्षीय हुन्, चाहे त्यो स्रोत सुनिश्चितता हुन्, चाहे त्यो क्रमागत योजनाका नाममा हुन्, योजनाको सङ्ख्या उल्लेखनीय छ। योजनाको सङ्ख्या उल्लेखनीय छ। एकातिर समयमा कर्णाली प्रदेशले आफूले प्राप्त गरेको, आफूले निर्धारण गरेको कार्यक्रम पनि गर्न नसकिरहेको टीका टिप्पणी पनि हामीले सुनिरहेको एउटा अवस्था छ। यस्तो अवस्थामा योजनाको सङ्ख्या, योजनामा वितरण गरेको अङ्कलाई मात्रै यदि तलबितल नगर्ने हो भने अर्को कुनै बजेट बनाउनु पर्ने अवस्था छैन, त्यही ल्याएर यो प्रदेश सभामा प्रस्तुत गरे पनि पुग्छ। तर बाहिरको मनोविज्ञान त्यस्तो देखिँदैन। त्यसकारणले नीति कार्यक्रम र बजेट ल्याउने कुरा र जनताको जुन मनोविज्ञान छ त्यसको बीचमा तारतम्य मिलाउने कुरा चाहिँ कठिन रहेको कुरा मैले अनुभूति गरेको अवस्था छ। खास गरी हाम्रो योजना छनौट गर्ने कुरामा आम रूपमा अहिले पनि प्रश्न चिन्ह खडा भइरहेको छ। विगतदेखि निरन्तर रूपले योजना छनौटका सम्बन्धमा नकारात्मक टिप्पणी हाबी रहिरहेको एउटा अवस्थामा त्यसलाई सकारात्मक कुरामा कसरी बदल्ने होला, मैले प्रमुख रूपले ध्यान दिएको विषय म सभामुख मार्फत मान्य सदस्यहरूसँग अनुरोध र आग्रह गर्न चाहन्छु। हामी सबै जनताका प्रतिनिधि हुँदा प्रतिनिधि छौँ। सबै जनताका इच्छा चाहनाहरू असङ्ख्य छन्, बढेका बढै छन्, अवस्थामा परिवर्तन आउन नसक्दा समस्या थपिएका थपिएै छन्। तर हामीसँग प्राप्त साधन र स्रोत जति हो ती साधन र स्रोतलाई वितरण गर्दा सबै काम एकैचोटि गर्न सकिँदैन। संविधानमा प्राप्त गरेका कतिपय अधिकारहरूलाई बुझ्ने कुराको समस्या छ, बुझ्ने कुरामा सब समस्या छ भने कार्यान्वयनमा समस्या नहुने कुरै भएन। जसका कारणले गर्दाखेरि पनि प्रदेश सरकारले जुन गतिका साथ, जुन अपेक्षाका साथ, जुन विश्वासका साथ कार्य सम्पादन गर्नुपर्ने हो, कतिपय ती जटिलताहरू रहिआएको अवस्था देखिन्छ। संरचनामा सङ्घीयता, मानसिकतामा केन्द्रीयता जहाँ तै प्रकट भइरहेको अवस्था छ। संरचनामा सङ्घीयता छ, तर मानसिकतामा जहाँ तै केन्द्रीयताको सोच र दृष्टिकोण रहिआएको अवस्था छ। हाम्रा प्रदेशका संरचनाहरूभन्दा क्रमशः सङ्घीय संरचनाका संरचना जिल्ला तहमा बढ्ने क्रम निरन्तर जारी छ। एकातिर प्रदेशका संरचनाहरूले पर्याप्त मात्रामा बजेट र स्रोतको अभाव के कमी हुँदा जति काम गर्नुपर्ने हो, जति सम्पादन गर्नुपर्ने हो त्यसको सम्पादन हुन सकिरहेको छैन। अर्कोतिर सङ्घीय संरचनाका संरचनाहरू एकपछि अर्को थपिँदै जाने जुन परिस्थिति छ त्यसका बीचमा पनि हामीले राम्रो काम गर्नुपर्ने परिस्थिति हाम्रा बीचमा उत्पन्न भएको एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यसकारणले माननीय सदस्यज्यूहरूले, मलाई लाग्छ सबै माननीय सदस्यज्यूहरूको भावना प्रतिनिधित्व होस् भन्ने हिसाबले पहिला त्यस्तो व्यवस्था थिएन, पहिला त्यस्तो अभ्यास थिएन। अहिले नीति तथा कार्यक्रम ल्याउनुभन्दा अगाडि जसलाई प्री बजेट छलफल पनि भनिन्छ, त्यो मार्फत सबै मान्य सदस्यहरूको भावना अनुसार, सुझाव अनुसार नीति आउन सकोस्, कार्यक्रम ल्याउन सकियोस्, बजेट बनाउन सकियोस् भन्ने हेतुले त्यो ल्याउनुभन्दा अगाडि अभ्यासमा प्री बजेट छलफलको जुन अभ्यास छ त्यो मार्फत मलाई लाग्छ सबै मान्य सदस्यज्यूहरूको सुझाव हामीले प्राप्त गर्नेछौँ। त्यसकारणले म माननीय सदस्यज्यूहरूसँग अहिले नै यही भनेर निष्कर्ष र टिप्पणी त सुनाउन ठाउँमा त म पुगेको छैन, तर ढिलो चाँडो त्यो ठाउँमा हामी पुग्न पर्ने हुन्छ। त्यसो हो भने योजना छनौटको विधि के हो, के गर्नुपर्ने होला? र म सभामुख मार्फत यहाँ अनुरोध र आग्रह गर्न चाहन्छु र सबैलाई आशा गर्न चाहन्छु, कति ढङ्ग पुर्याए पुर्याएनन् हाम्रा स्थानीय निकायका संरचनाहरू छन्, प्रदेशका जिल्ला तहमा 10वटा कार्यालय वा 7वटा 8वटा संरचना रहिआएको एउटा अवस्था छ। म सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु, यसचोटिको बजेट बनाउँदा आफूलाई लागेको निवेदन लिएर खल्तीमा बोकेर जिल्ला जिल्लाबाट प्रदेशको राजधानी आउने जुन क्रम विगतमा थियो र अहिले पनि होला, त्यसो नगर्न, त्यस्तो निवेदन बोकेर नआउन म सभामुख मार्फत सबैमा अपिल र आग्रह गर्न चाहन्छु। आफ्नो नजिकमा रहेको, चाहे त्यो स्थानीय निकाय होस्, चाहे त्यो प्रदेशको संरचना होस्, तिनले त्यो सेवा उपलब्ध गराउनु पर्ने हुन्छ, तिनले त्यो योग्यता र क्षमता देखाउनु पर्ने हुन्छ। जनताका ती निवेदनहरू आफूले बुझेर आफूभन्दा उपल्लो ठाउँमा उपयुक्त छन् भने जस्टिफाई सहित पुष्टि गरेर जनताका मागलाई प्रदेश सरकारको तहसम्म पुर्याउने बाटो हामीले खोल्नुपर्ने हुन्छ, न कि एउटा दुःख पाइरहेको जनताले निवेदन बोकेर मन्त्रालय धाउने, घर छोडेर सुर्खेत आउने जुन तरिका छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। तर तरिका कस्तो होला, मान्य सदस्यहरूले अवश्य पनि सुझाव दिनुहुनेछ। हामीले विगतदेखि परियोजना बैङ्क बनाउने त भन्यौँ, तर त्यो बैङ्क रित्तो रहेको अवस्था छ, भन्यौँ भन्न त, तर रित्तो रहेको अवस्था छ। त्यसकारणले म माननीय सदस्यज्यूहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सुधार गर्न जरुरी छ हामी सबैका लागि। अन्यथा को सरकारमा को प्रतिपक्षमा हामीले गरेका काम कारबाहीका आधारबाट हामीलाई सबैलाई एउटै ठाउँमा राखेर प्रतिक्रिया व्यक्त गरे भने परिवर्तनको अनुभूति गर्न सकिँदैन, जसका कारणले परिवर्तन नचाहने, परिवर्तनप्रति असन्तुष्ट हुनेहरूले का स्वरहरू गुन्जिन सक्ने स्थिति रहन सक्छ। त्यस्तै हामीसँग प्राप्त गरेको साधन र स्रोत र हामीले छनौट गरेको योजनाका बीचमा तारतम्यता मिल्दैन। अहिले बहुवर्षीय योजनाहरू, स्रोत सुनिश्चितताका योजनाहरू, कतिपय क्रमागत योजनाहरूमा छुट्याइएको बजेट र तिनीहरूको कार्यक्रमका बीचमा तारतम्यता नमिल्दा कतिपय त निर्माण व्यवसायीहरूको नियत खराब होला, कतिपयको त उनीहरूको मनसाय खराब होला, तर सबै निर्माण व्यवसायीहरू खराब छन् भन्ने म मान्यता राख्दिनँ। तर हामीले छुट्याएको बजेटको मात्राका आधारबाट उनीहरूले त्यो गतिका साथ काम गर्न नसक्दा सबै योजना अलपत्र पर्ने, गति कहीँ नै निर्माण नहुने, काम कतै नदेखिने, जनताहरू असन्तुष्ट हुने जुन परिस्थिति छ त्यसलाई बदल्न पर्ने जरुरी र आवश्यकता म देख्छु। मान्य सदस्यहरूले पनि त्यो भन्नुहुन्छ, तर तर जब बदल्न खोज्दा त्यो कुनै ठाउँसँग जोडिन्छ, कुनै क्षेत्रसँग जोडिन्छ, जोड्दै जाँदा सिफारिस गर्ने व्यक्तिसँग जोडिँदा हिजो एउटा भन्नेहरू, हिजो बदल्नुपर्छ र परिवर्तन गर्नुपर्छ भन्नेहरूले अर्को भन्ने परिस्थिति हाम्रो समाजको मनोविज्ञान अनुसार मैले पाउँछु। यस्तो अवस्थामा सरकार परिवर्तन हुँदा, नयाँ नेतृत्व आउँदा उसले नयाँ कुरा गरौँ भन्ने पक्कै पनि राखेको हुन्छ, तर मैले नयाँ कुरा यो गर्छु मनमा त छ भन्या छैन। कतिपयले सार्वजनिक पत्रकार साथीहरूले टिप्पणी पनि गर्नुभएको छ, के हो त उसको कुरा, भन्नु ठुलो कुरा रहेन रहेछ, विश्वास दिलाउने कुरा प्रमुख कुरा रहेछ। त्यसकारणले मान्य सदस्यज्यूहरू, सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, मेरो विचारमा छलफलका लागि बहुवर्षीय योजना, स्रोत सुनिश्चितता, दायित्व सिर्जना गरेका बाहेक अरू कुनै पनि योजनालाई क्रमागत योजना मान्ने कुरा गर्नु हुँदैन कि भन्ने मलाई लागिरहेछ। यसको मतलब जायज मागहरू छोड्नुपर्छ भनेर मैले भनिरहेको होइन। बहुवर्षीय योजनाहरू पनि समय भएन, तिनीहरूको पनि प्राथमिकताकरण तोकेर उस्तै परे आवश्यकता र रिपोर्टका आधारबाट पुनरावलोकन गर्नुपर्ने ठाउँमा हामी पुग्नुपर्ने हुन्छ। अहिले म ठिक कि बेठिक भन्ने ठाउँमा छैन, किनकि सरकारको लगानी 5 वर्ष 6 वर्ष भइसकेको अवस्था छ। त्यो कति उपयोगी कति जनउपयोगी म त्यतातिर जान चाहन्न, किनकि त्यहाँ केही न केही सरकारको उल्लेखनीय रकम प्रयोग भइसकेको एउटा अवस्था छ। त्यसलाई सम्पन्न गर्नुपर्ने, त्यसलाई सक्नुपर्ने बाहेक सरकारसँग अर्को विकल्प हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले बहुवर्षीय योजनाहरू त्यस्तो अवस्था देखिन्छ। त्यही गति स्रोत सुनिश्चितताको छ, त्यही गति क्रमागत योजनाको गतिमा पनि रहिआएको एउटा अवस्था छ। त्यसकारणले योजना छनौटको कुरा, योजनाको यकिनको कुरा आज हामीले यदि सुधार गर्ने हो, यदि कर्णाली प्रदेशको सभाप्रति हामी मान्य सदस्यहरूप्रति जनताको सकारात्मक धारणा पैदा गर्ने कुरा हो भने यसमा हामीले वस्तुनिष्ठ समीक्षा गरेर आग्रह र पूर्वाग्रहबाट माथि उठेर यो कसले ल्याएको हो र कसको हो भन्ने कुराको तपसिलमा राखेर, यो कुन क्षेत्रमा पर्छ त्यसलाई तपसिलमा राखेर तथ्यका आधारबाट योजना छनौट र पहिचानमा सही दृष्टिकोण लिन सकियो भने सकारात्मक धारणा पैदा गर्न सकिने अवस्था रहन्छ। त्यो आधारबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कतिपय नीतिहरू हाम्रा ल्याइयो, हिजो ल्याइयो, त्यो नीति ल्याउँदाखेरि पनि हामीले एक सुझाव स्वरूप आफ्नो ठाउँमा भनियो, तर ल्याइ त सकियो त। तर आज जनप्रिय छन्, तर ती नीतिलाई नीतिअनुसार आज हामीले काम गर्न सकिरहेको छैनौँ। अरू धेरै कुरा छन्, तर एउटा छलफलका निम्ति मैले यहाँ राख्न चाहन्छु। जनप्रिय थियो कि बैंक खाता छोरीको के भन्ने, तर 2 वर्षदेखि हामीले त्यसलाई सुचारू रूप गर्न सकिरहेको छैनौँ। स्थानीय तहमा का साथीहरू त्यसबाट अल्झनमा हुनुहुन्छ। यस्तै यस्तै कतिपय विगतमा हामीले ल्याएका नीतिहरू, कार्यक्रमहरू हाम्रो आर्थिक अवस्था, हाम्रो आफ्नो क्षमता र हाम्रो औकात अनुसार अगाडि बढ्ने कुरामा कति तारतम्यता मिल्छ वा मिल्दैन, के गर्न सकिन्छ, यस्ता कुरामा पनि हामी सबै मान्य सदस्यहरूको ध्यान जान सक्यो, छलफल हुन सक्यो भने त्यसका माध्यमबाट पनि सरकारलाई महत्त्वपूर्ण कुरा रहनेछ। अहिलेको यसचोटिको योजना छनौट गर्दा सबै जिल्लामा उत्तिकै महत्त्वपूर्ण कुरा हुनेछ, रहनेछ। तर मेरो विचारमा दुईटा जिल्ला, मूलत दुईटा जिल्ला, त्यसमा सल्यान र दाङ के दैलेख पनि अलिअलि जोडिएको एउटा अवस्था हो, भूकम्पबाट प्रभावित जिल्ला नै हो। हामी सबै तहका योजना छनौट गर्ने निकायले त्यो कुरालाई बुझ्नु भएकै छ, तर त्यसलाई प्राथमिकताका साथ ध्यान दिएर जानुपर्ने हुन्छ। तर त्यसमा हाम्रो प्रदेश सरकारको ध्यान त जान्छ नै, यसमा सङ्घीय सरकारको ध्यान आकर्षित गर्ने कुरा, दात्री संस्थाहरूको वा विकाससँग सम्बद्ध संस्थाहरूको पनि आकर्षण गर्ने कुरा उत्तिकै महत्त्वपूर्ण कुरा हो। खुसीको कुरा हो, 7वटा पालिकामा करिब 2 अरबको सिँचाइ, 2 अरब बराबरको कार्यक्रमसहित युएन एजेन्सीका 4वटा संस्थाहरू कर्णाली प्रदेशको पश्चिम रुकुम र जाजरकोट र सल्यानमा कार्यक्रमसहित आउने परिस्थिति बनाएको अवस्था छ। उनीहरूले साना सिँचाइ, सडक, खानेपानी वा त्यहाँको स्थानीय तहको आवश्यकता अनुसार 7वटा पालिकामा करिब 2 अरब बराबरको 9 महिनामा काम सक्ने गरी युएन एजेन्सीका 4वटा संस्थाहरू फोकल पोइन्ट तोकेर त्यो क्षेत्रमा आइरहेको एउटा अवस्था त छँदैछ। त्यसको बावजुद हामीले गर्नुपर्ने अन्य कामहरू पनि हामीले गर्नुपर्ने एउटा परिस्थिति, हामीले गर्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। यस्तो अवस्थाका बीचमा यो प्रदेशसभाको यो बैठक हुन गइरहेको छ। यही बीचमा सरकारलाई महत्त्वपूर्ण सुझाव दिने उद्देश्यले काङ्ग्रेसको संसदीय दलका मान्य सदस्यहरूले हिजो सामूहिक रूपले मसँग भेट्नुभएको छ। महत्त्वपूर्ण विषयमा सुझाव दिनुभएको अवस्था छ। मैले प्रदेशसभामा भनेको कुरा पनि सबै मान्य सदस्यज्यूहरूलाई थाहा छ। आगामी दिनमा पनि प्रदेशसभामा रहेका सबै मान्य सदस्यहरूको, यहाँ रहनुभएका सबै दलहरूको भावना अनुसार राम्रो कामका निम्ति अगाडि बढ्ने कुरामा कुनै कन्जुस्याइ गर्नुपर्ने, कुनै अन्यथा गर्नुपर्ने मेरो तर्फबाट छैन वा सरकारको तर्फबाट रहिआएको अवस्था छैन। हामी भर्खर भर्खर मात्रै केही बुझ्दैछौँ, भर्खर मात्रै त्यसमा जिम्मेवारीमा सामेल भएका छौँ, जसको कारणले गर्दाखेरि कतिपय कुराहरू अझै पनि धेरै कुराहरू बुझ्न बाँकी रहेकै एउटा अवस्था छ। कतिपय योजना तर्जुमाका सम्बन्धमा, योजना कार्यान्वयनका सम्बन्धमा विगतमा पनि प्रदेशसभामा पर्याप्त छलफल र कुराकानी भएको कुराका बारेमा हामी सबै मान्य सदस्यहरू जानकारका अवस्थामै रहिआएको अवस्था छ। त्यसकारणले सुधारलाई अगाडि बढाउने कुरामा, जनतालाई सकारात्मक सन्देश दिने कुरामा मलाई लाग्छ जिम्मेवारीका हिसाबले हामी सरकारमा छौँ, तर सहभागिता र संलग्नताका हिसाबले सबै मान्य सदस्यहरूलाई सामेल गरेर अगाडि बढाउने कुरामा सरकारको ध्यान गएको छ। सरकारको तर्फबाट न्यूनतम कोसिस र प्रयत्न हुन्छ। त्यो समय गुमाउनका निम्ति होइन, विश्वास आर्जन गर्नका निम्ति नै गर्ने कुरा हुन्छ। विश्वास आर्जन गर्नका निम्ति सबै कुरा सबैका मिल्नुपर्छ भन्ने छैन, कतिपय कुरा नमिल्न पनि सक्छन्, तर विश्वासका साथ अगाडि बढ्न सक्नुपर्ने हुन्छ, बढ्न सकिन्छ, मलाई त्यस्तो लाग्छ। त्यसकारणले म सबै मान्य सदस्यज्यूहरूलाई यो शुभारम्भको दिनमा यी विषयमा केन्द्रित भएर सल्लाह सुझाव दिने कुरा गर्नुपर्ने हुन्छ। र अन्तिममा योजना छनौटमा जनताको जनप्रतिनिधिहरूलाई कसरी सामेल गर्ने होला भन्ने पनि एउटा छलफलको विषय बनिआएकै अवस्था छ। यद्यपि विगतमा पनि जनप्रतिनिधिहरूलाई सामेल गर्ने विभिन्न अभ्यासहरू नगरेका होइनौँ, गरिआएकै एउटा अवस्थाको बीचमा हो। त्यसकारणले व्यक्तिगत निवेदनहरूलाई निरुत्साहित गर्ने, संस्थागत सुदृढीकरण गरेर योजना छनौट गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यिनै कुरा तपाईँहरूका बीचमा राख्दै मलाई लाग्छ तपाईँहरूले दिनुभएको सभा मार्फत दिनुहुने महत्त्वपूर्ण सुझाव सरकारका निम्ति नीति तथा कार्यक्रम र बजेट बनाउनका निम्ति उपयोगी कुरा हुनेछन् भन्ने विश्वासका साथ फेरि पनि सभामुख मार्फत सबै मान्य सदस्यज्यूहरूमा शुभकामना स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।